सरकार राजनन्दे! नालायक सरकार राजनन्दे! नालायक सरकार राजनन्दे!
केपी शर्मा ओली 14 वर्ष जेल बसेर पोलिटिक्समा आउनुभयो। प्रचण्ड 17,000 जनाले आफ्नो ज्यान गुमाउनु पर्यो, मान्छे मारेर पोलिटिक्समा आउनुभयो। गगन थापा कलेजबाटै आन्दोलन गरेर, ताला लाएर, टायर्स बालेर पोलिटिक्समा आउनुभयो। रवि लामिछाने एक बेटर युएसए लाइफ छोडेर नेपाल फर्केर कैयौँ वर्षसम्म जनताहरूको टिभी कार्यक्रम मार्फत हजारौँ समस्याहरू समाधान गरिदिएर पोलिटिक्समा आउनुभयो। 2076 साउन 20 गते पत्रकार शालिग्राम पुडासैनीले यो संसार छोडे। संसार छोड्नु अघि एउटा सानो भिडियो क्लिप बनाएर आफ्नो सुसाइडको पछि रविकै हात रहेको भन्ने कुरा गरे। भिडियो केही घन्टामै देशभर सेयर भयो। फेसबुक, युट्युब, टिकटक जति पनि त्यही भिडियो चलिरहेको थियो। चितवन पुलिसले रविलाई एरेस्ट गर्यो। देशभरबाट लाखौँ जनताहरू सडकमा उत्रे। चोक चोकबाट रवि बचाउ नामको र्यालीहरू निस्कन थाल्यो। हजारौँ प्रहरीहरू खटाइए। कैयौँ जनताले लट्ठी खाए, कुटाइ खाए, कैयौँ समातिए। ढुङ्गाको प्रहार भइरहेको थियो, ग्यासको प्रहार भइरहेको थियो, तर आन्दोलन भने दिन प्रतिदिन झन्झन चर्किरहेको थियो। जनताहरूले सोचेको थिए कि रविलाई फसाइँदैछ। केही दिनसम्म त्यस केसको अनुसन्धान चलिरह्यो र पछि जनताले सोचेको जस्तै प्रमाणित भयो, यानि कि रवि निर्दोष थिए। 2079 माघ 13 गते अमेरिकी नागरिकता त्यागेपछि नेपाली नागरिकता फेरि नलिएको, पुरानै नागरिकता बोकेर हिँडेको भन्ने कुरा उठेपछि रविले आफ्नो गृहमन्त्रीको पद छोड्नु पर्यो। पछि फेरि कानुन बमोजिम एकपल्ट फेरि रविले नेपाली नागरिकता निकाल्छन् र यो केस भने सेलाउँछ, तर कथा चलिरहन्छ, अगाडि बुझ्नेछौँ। 2081 जेठ 15 गते केही नेताले रवि सहकारी ठग हो भन्दै कुरा उठाएपछि केही हप्तासम्म संसद भवन चल्न नदिएपछि 7 सदस्यको संसदीय छानबिन समिति बन्छ। 3 महिना 15 दिन लाएर उक्त समितिले एउटा प्रतिवेदन सार्वजनिक गर्छ, जहाँ लेखिएको हुन्छ कि सहकारी ठगीमा रविको कतै पनि सहभागिता छैन। रविलाई फसाउन वा भनौँ आफू बाँच्न रविमाथि यस्ता आरोपहरू लगाइ नै राखिन्छ वा भनौँ यस्ता चालहरू खेलि नै राखिन्छ। And you know what? A lot of politician and a lot of businessmen who are doing their business in the wrong way, they hate Rabi Lamichhane, and I think so. 2032 साल 2 महिना 28 गते भक्तपुरको नगरकोटमा जन्मेका रविले +2 पछिको आफ्नो 10 वर्ष समय युएसएमा गएर बिताए। त्यसपछि नेपालको लागि, देशको लागि, देशमै केही गर्छु भनेर नेपाल फर्के। अब यहाँ धेरैजनाले भन्नुहुन्छ होला कि केही काम बिगारेर नेपाल फर्के होला नि, तर यदि सबैको सोच उस्तै भएको भए, यदि सबैजना पैसा सम्पत्तिको पछि मात्र भागेका भए, आज हामी संसारमा इलन मस्क, महात्मा गान्धी, भानुभक्त आचार्य उहाँहरूको नाम सुन्दैन थियौँ होला। एनिवे, कथामा अघि बढौँ। रवि नेपाल फर्केर नेपाल टेलिभिजन, त्यसपछि न्युज 24मा सिधा कुरा जनतासँग कार्यक्रम चलाउन थाले। स्थानीय प्रशासन, प्रहरी प्रशासनसँग आस मारेका जनताहरूले उनीप्रति विश्वास गर्थे, उनको कार्यक्रमप्रति विश्वास गर्थे। उतार्कोतर्फ धेरैजसो पत्रकारहरू पैसा पावरको पछि लाग्ने गर्थे। पैसाको कुरा मिलेन भने गरेको रिपोर्टिङ पब्लिकमाझ देखाउने र मिलो भने नदेखाउने गर्थे। पत्रकारिताको रियल मिनिङलाई उनीहरूले भ्रष्ट बनाएका थिए, पैसाको खेल बनाएका थिए। बनाएका थिए मात्र होइन, आज पनि धेरैजसो मिडियाहरूमा खेल पैसा पावरकै चलिरहेको छ। रविले भने आफ्नो पहिचान छुट्टै बनाएका थिए, न्याय नपाएका मानिसहरूको आश बनेका थिए। इन्टरनेटको एक्सेस वा भनौँ टिभीको मात्र एक्सेस भएका लगभग सबै नेपाली जनता रविलाई चाहन्थे। तर आज त्यही जनताहरूमा रविप्रतिको सोचमा केही न केही परिवर्तन आउन थालेको छ। यसको पछाडि ठुलो साइकोलोजिकल कारण छ, भिडियोमा अगाडि कुरा गरौँला। रवि केही वर्षहरू टिभी कार्यक्रम नै चलाएर बसे, तर टिभी कार्यक्रम मात्र चलाएर विभिन्न निकायमा कल गरेर जवाब मागेर कहिलेसम्म कति जनताहरूको समस्या समाधान हुन्थ्यो र? 1000 2000 जनाको होला, तर सबैको not possible. रविलाई यो कुरा राम्रोसँग थाहा थियो र यो कुरा पनि थाहा थियो कि नेपाली जनताहरूले धेरैभन्दा धेरै दुःख भोग्नुको कारण सरकारी निकाय, जिम्मेवार निकायहरूले आफ्नो काम समयमा जिम्मेवारीका साथ नगरिदिनाले हुन्थ्यो र यसका लागि उनी पावरमा, सरकारमा जानै पर्थ्यो। 2079 साल असार 17 गते रविले निर्वाचन आयोगमा राष्ट्रिय स्वतन्त्र नामक पोलिटिकल पार्टी दर्ता गरे।
र चितवन क्षेत्र नम्बर 2 बाट प्रतिनिधि सभा सदस्यका लागि चुनावमा उठे। जनताको आशा अरू पोलिटिकल पार्टिजका नेताहरूबाट निकै नै उडिसकेको थियो। नउडोस् पनि कसरी, धेरैजसो सबै चुनावमा जितेर माथि पुगेपछि आफू र आफ्नो परिवार बनाउने, टन्न कमाउने मात्र गर्थे। 2079 सालको चुनावको माहौल देशभर लागिसकेको थियो। चोक चोकमा, बस्ती बस्तीमा पार्टिजहरूको झन्डा फरफराउन थालिसकेको थियो। 2079 साल मङ्सिर 4 गते प्रतिनिधि सभा सदस्य चयनका लागि देशभरबाट एकैसाथ निर्वाचन भयो। बिस्तारै सबैतिरबाट रिजल्ट पनि आउन थाल्यो। चितवन 2 को पनि केही दिनमै आयो। रवि कङ्ग्रेस पार्टीका प्रतिस्पर्धी उमेश श्रेष्ठको मतभन्दा 34,281 मत बढी पाएर विजयी भए। चुनावमा ठुलो ठाउँमा 1-2 हजारसम्मको मत भिन्नता हुनु ठिकै हो, तर 34,000 भनेको पुराना दलहरूबाट जनताहरू कति धेरै वाक्क भएको रहेछन् त मजाले बुझ्न सकिन्छ। अरू केही ठाउँबाट पनि उनको पार्टीका केही क्यान्डिडेटहरूको जित भयो र छोटो समयमा उनको पार्टी देशकै फोर्थ लार्जेस्ट पोलिटिकल पार्टी बन्न पुग्यो। कङ्ग्रेस, एमाले र माओवादीका केही भ्रष्ट नेताहरू अझै पनि सरकारमा छँदै थिए, अगाडि नै थिए। मैले पर्सनली नबुझेको कुरा, कुनै पार्टीका नेताले कुनै ठाउँबाट चुनाव जितेपछि 5 वर्षमा नै उसले खासै ठुलो केही नगरे पनि, बरु ठुलो ठुलो भ्रष्टाचारमा उसको नाम जोडिरहँदा पनि फेरि अर्को चुनावमा नेपाली जनताहरूले उसलाई नै त्यही पार्टीलाई भोट दिएर किन जिताइरहेको छन्? एनिवे, रवि संसद भवन पुगेपछि सुरुकै दिनबाट सधैँ पनि नेपाली जनताहरूको समस्या उठाउने गर्थे। तर सांसदहरूको हातमा संसद भवनभित्र कुरा विषयहरू उठाउने, कानुन बनाउँदा बहुमत पुर्याउने, विश्वासको मत दिने बाहेक अरू खासै के नै हुन्छ र? म हजुरहरूलाई एउटा सानो क्लिप देखाउँछु, त्यसपछि हामी टपिक्समा फेरि आउनेछौँ।
If you don't get involved, that it's like somebody else will end up making a society for you that is not according to you, that's according to somebody else.
Sumana श्रेष्ठको मात्र होइन, पुरा राष्ट्र स्वतन्त्र पार्टीकै उद्देश्य भनेको सिस्टम मेकिङभित्र स्वयं पुग्नु हो। यदि कोही राम्रो क्यारेक्टर केही गर्छु भन्ने व्यक्ति सिस्टम मेकिङमा स्वयं पुगेन, बसेन भने त्यहाँ अरू नै कोही करप्टेड बसेर पैसा अनि पावरको आधारमा सिस्टम फितलो बनाइदिन्छ। यही प्रिन्सिपलमा रहेर रवि लामिछानेले पनि आफू गृहमन्त्री बन्न रुचाए। अहिलेसम्म उनी दुईपल्ट गृहमन्त्री बने। 2079 साल पुस 11 गते उनी पहिलोपल्ट माओवादी र एमालेसँग मिलेर गृहमन्त्री बने।
उपप्रधानमन्त्री पदको जिम्मेवारी
उपप्रधानमन्त्री पदको जिम्मेवारी
प्रचलित कानुनको पालना गरी
प्रचलित कानुनको पालना गरी।
तर एक महिना पुग्दै नपुग्दै नागरिकताको विवाद उठेपछि उनले गृहमन्त्री साथै पार्टीको सभापतिको पद छोड्नु पर्यो। पछि फेरि 2080 साल वैशाख 10 गते चितवन 2 मा भएको उपनिर्वाचनमा उनी अघिल्लो पल्टको भन्दा बढी मतका साथ निर्वाचित भए र 2080 साल फागुन 23 गते फेरि दोस्रो पल्ट रवि गृहमन्त्री बन्न पुगे। प्रहरी प्रशासन, विपद व्यवस्थापन, नागरिकता, राष्ट्रिय परिचय पत्र लगायत राजधानीको विषयसम्म हेर्ने क्षेत्र अधिकार रहेको मन्त्रालयमा रवि हुँदा आफूले सकेसम्म काम गरे। रवि गृहमन्त्री हुँदा रविबाट गरिएका कामहरू सीमाबाट हुने अवैध ओसार पसारमा झन कडाइ गरियो। भन्सार विभागले 1 अर्ब 81 करोड बराबरको सामान नियन्त्रणमा ल्यायो। तराईमा 635 बिघा र पहाडमा 74 रोपनी अतिक्रमित र गैर कानुनी रूपमा प्रयोग गरिँदै आइरहेको सरकारी जग्गालाई सरकारको नाममा फिर्ता ल्याइयो। वरिष्ठ व्यक्तिहरूले आफ्नो व्यक्तिगत सुरक्षाका लागि राखेका लगभग 190 बढी सरकारी सुरक्षाकर्मीहरूलाई फिर्ता ल्याइयो। सुन तस्करी प्रकरणको अनुसन्धानका लागि विभिन्न पार्टीका ठुला नेताहरू कृष्णबहादुर बोहरा, कालीबहादुर खामहरू जस्तालाई समातियो। नक्कली भुटानी शरणार्थी प्रकरणको आरोपमा पूर्व गृहमन्त्रीका छोरा प्रतीक थापालाई समेत समातियो। पद बढुवा वा सरुवाका लागि प्रशासनका कर्मचारीहरूलाई नेताहरूको घर नधाउनका लागि आदेश जारी गरियो। सामान्य नागरिकले पनि आफ्नो समस्या गृह मन्त्रालयमा सजिलै हेल्प डेस्कद्वारा राख्न सक्ने प्रबन्ध मिलाइयो। ट्राफिक प्रहरीलाई कम्पलसरी ठाउँ ठाउँमा चेकिङका लागि बस्न र पुलिस प्रशासनलाई जनताको समस्या पहिलो प्राथमिकता बनाएर सफा ढङ्गले अनुसन्धान गरी समाधान गरिदिन लिखित आदेश जारी गरियो। 42 वर्षदेखि सरकारी जग्गा लगभग 10 रोपनीलाई कब्जा गरी आफ्नो बनाएको बाँसबारी छाला जुत्ता कम्पनी प्राइभेट लिमिटेडबाट उक्त जग्गा पूर्ण सरकारको नाममा फिर्ता ल्याइयो। योभन्दा अगाडि जति पनि गृहमन्त्री बनेका थिए उनीहरूले यसमा काम गरेकै थिएनन्। हुनसक्छ उनीहरू बिक्री भएका थिए, तर रविले भने फाइल खोलेरै छोडे। नेपाल विकसित नहुनुको रिजनहरू खोज्यौँ भने भास्ट टोपोग्राफी, भ्रष्ट नेताहरू त छँदैछन्। अर्को रिजनमा आउँछ पोलिटिकल इन्स्टेबिलिटी, यानि कि छोटो समयमा सरकार परिवर्तन भइरहनु। केपी शर्मा ओलीले पुरानो माओवादीसँग गरेको गठबन्धन छोडेर कङ्ग्रेससँग नयाँ गठबन्धन गरेपछि दोस्रो पल्ट गृहमन्त्री बनेका रविले गृहमन्त्रीको पद फेरि छोड्नु पर्यो। एउटा मन्त्रीले सुरु गरेको काम वा भनौँ सुरु गरेको अनुसन्धानहरू अर्को मन्त्री आउँदा यताउता हुन्छ वा यताउता गरिन्छ, सबैलाई थाहा नै छ। गृहमन्त्री, शिक्षा मन्त्री त अरू पनि भए, अरू पार्टीका पनि भए, तर कहिलेकाहीँ चाहिँ भए मात्र, पोस्टमा बसे मात्र, केही नै गरेनन्। तर त्यही पोस्टहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीका मेम्बरहरू बस्दा उनीहरूले केही न केही गरेकै थिए, केही न केही चेन्ज ल्याएकै थिए। कोही निर्दोष विद्यार्थीले आफ्नो अधिकारका लागि आवाज उठाउँदा गोली खाएर ज्यान गुमाउनु परेको थिएन। तर यहाँ बुझ्नुपर्ने कुरा, मेरो कुनै एउटा पोलिटिकल पार्टी छ जुन चाहिँ छोटो समयमा देशकै फोर्थ लार्जेस्ट पोलिटिकल पार्टी बनेको छ र अर्कोतर्फ कुनै एउटा ठुलै पोलिटिकल पार्टी छ जसले एक्लै त सरकार बनाउन सक्दैन, त्यत्रो बहुमत पुग्दैन, तर मेरो पार्टीसँग मिलेर सरकार बनाउन सक्छ। मेरो पार्टीलाई केही मन्त्रालयहरू दिने सहमतिका साथ हामी सरकार बनाउँछौँ। अब म वा भनौँ मेरा पार्टीका मेम्बरहरू ती मन्त्रालयमा बस्दा जोसँग मिलेको थियौँ, त्यही पार्टीका नेताहरूको फाइल खोलिदिने कुरा हुँदैन। यसरी त सरकार ढल्न सक्छ। यस्तै अप्ठ्यारोमा छ राष्ट्रिय स्वतन्त्र पार्टी। उनीहरूले मजाले काम गरेर देखाउनका लागि देशकै ठुलो, धेरै बहुमत भएको पोलिटिकल पार्टी बन्नु आवश्यक छ। सीको प्रोनाउन्सिएसन मजाले नजान्ने सांसद भन्दा,
प्रमुखज्यू, शिक्षाको अवस्था केही दिन अगाडि आएको सीसीको
उखान टुक्का मात्र हानेर हिँड्ने मन्त्री भन्दा,
दुईटा गाई भेट भयो भने झगडा गर्दैन, चुप लागेर सँगै चल्छ। दुईटा गोरु भेट भयो भने
आफ्ना पार्टीका मेम्बर्सलाई अगाडि बोलाएर संसद भवन चल्न नदिने मन्त्री वा भनौँ महामन्त्री भन्दा राष्ट्रिय स्वतन्त्र पार्टीका मेम्बर्सहरू, सांसदहरू निकै क्वालिफाइड र एबल छन्। अब राष्ट्रिय स्वतन्त्र पार्टीलाई देशकै ठुलो पार्टी बनाउने वा नबनाउने, अर्को चुनावमा भोट दिने वा नदिने, त्यो त हजुरहरूकै हातमा छ। मैले भिडियोको स्टार्टिङमा केही क्वेसन्सको पनि एन्सर दिन्छु भनेको थिएँ। किन केही नेपालीहरूमा रविप्रतिको सोचमा परिवर्तन आउँदैछ? यसको एन्सर हो न्युज मिडिया वा सोसल मिडिया। नेपालको कन्टेक्स्टमा जति पनि माथिल्लो पोस्टमा काम गरिरहेका व्यक्तिहरू, कर्मचारीहरू छन् वा भनौँ नेताहरू छन्, धेरैजसो सबै करप्टेड छन्, कतै न कतै काम बिगारेकै छन्, घुस खाएकै छन्। उनीहरू चाहँदैनन् कि कोही आएर उनीहरूको फाइल खोलोस्, उनीहरूको विपक्षमा बोलोस्। यदि यस्तो भयो भने उनीहरू जेल जान्छन्, उनीहरूको नाम, इज्जत, प्रतिष्ठा माटोमा मिसिन्छ। तर उनीहरू जेल जान चाहँदैनन्, यस्तो होस् भन्ने चाहँदैनन्। त्यसैले रविले केही काम गर्दैछन् भने, कुनै मन्त्रालय सम्हाल्दैछन् भने उनीहरू रविको खुट्टा तान्ने गर्छन्, भएभरको आरोपहरू उनीमाथि लाउने गर्छन्। जनता सामु रविलाई नराम्रो देखाउनलाई विभिन्न टिभी कार्यक्रमहरूमा गएर उनको विपक्षमा इन्टरभ्यूहरू दिने गर्छन्।
तपाईँको गृहमन्त्री जस्तो भइसकेको मान्छेले अनुसन्धान गर्नका लागि उहाँलाई सरकारले पक्रिन आँट्यो, सरकारले भन्नुहुन्छ।
एउटा टिभी च्यानलमा रविको विपक्षमा कुराकानी, अर्को च्यानलमा पनि रविकै विपक्षमा कुराकानी, फेरि अर्को टिभी च्यानलमा पनि रविकै विपक्षमा कुराकानी। यसरी रविको विपक्षमा भएको कार्यक्रमहरू दुई तीनपल्ट हेरेपछि बा रवि नै गलत छन् कि भन्ने थट्स आउन थाल्छ र बारम्बार हेरेपछि वा भनौँ बारम्बार देखाएपछि रवि नै गलत रहेछन् भन्ने विश्वास पनि हुन थाल्छ। यो एउटा साइकोलोजिकल लुप हो। कुनै कुरा धेरैपल्टसम्म देखाएपछि, धेरैपल्टसम्म हेरेपछि त्यो नै सही हो जस्तो लाग्छ, गलत भए तापनि। यो साइकोलोजिकल ट्याक्टिक्सको बारेमा धेरै नेपालीहरूमा नलेज छँदै छैन र यसकै फाइदा लिन्छन् पोलिटिकल पार्टिज र टिभी च्यानलहरू। कान्तिपुर जस्तो बिग कम्पनीले, सेतोपाटी जस्तो पोलिटिकल्ली बाँधिएको च्यानलले, ऋषि धमला जस्तो पत्रकारले रविको बारेमा राम्रो बोल्ने, पक्षमा बोल्ने कार्यक्रम चलाउने त कुरै हुँदैन। र जनताहरू चाहिँ उनीहरूकै कुरा सुनेर बा रवि गलत छन् कि भनेर सोच्ने गर्छन्। नेपाल गभर्मेन्टले अरू कन्ट्रीहरू जस्तो स्टेटहरू छुट्याएको छ, स्थानीय सरकारहरू छुट्याएको छ। स्थानीय तहमा जति कामहरू हुन्छन् त्यसको जिम्मेवार स्थानीय सरकारलाई नै दिएको छ। र बालेन ती स्थानीय सरकारहरूमध्ये एक स्थानीय सरकारका अध्यक्ष हुन्। उनले कसैको कुरा सुनिरहनु पर्दैन। हुनसक्छ उनको टिमले छुट्याइदिन्छ होला के उपयुक्त छ छैन भनेर, तर के इम्प्लिमेन्टेसन गराउने के नगराउने त्यो बालेनकै हातमा छ। उता अर्कोतर्फ रवि एक सिङ्गो सरकारमा छन् जहाँ कुरा बहुमतको हुन्छ, तर बालेन मात्र स्थानीय सरकारमा। त्यसैले उनीहरू बीच कम्पेरिजन गर्नु मूर्खता जस्तै हो। जसले उनीहरू बीच कम्पेरिजन गर्छन्, म उनीहरूलाई एउटा भनाइ छ नि, पढे लेखेको अनपढ, त्यस्तै भन्न चाहन्छु। जसले बाहिर विदेशमा गाह्रो पर्दा नेपालीहरूलाई सहयोग गर्थ्यो,
यो पिसाब चाट्नुपर्छ भनेर मलाई आफ्नो पिसाब पनि चटाएको छ।
पिसाबको बाल्टीमा मलाई हात चोप्न
जसले बेचिएका चेलीबेटीहरू नेपाल फर्काउन सहयोग गर्थ्यो, जसले न्याय नपाएर आँसु बगाएका जनताहरूको आवाज उठाउँथ्यो। हजुरहरू त्यस्तो व्यक्तिलाई सपोर्ट गर्नुहुन्छ कि जसको भ्रष्टाचारमा नाम जोडिएको छ, जसले सयौँ नराम्रो कामहरू गरेको छ, कि उसलाई सपोर्ट गर्नुहुन्छ?